एकदम झैझगडा हुने, उहाँहरूको डिभोर्स हुनेसम्म पुग्ने र छुट्टीसम्म हुनेलाई उहाँहरूलाई चाहिँ हामीले घरको बुढाबुढीको झैझगडा मिलाउने काम हामीले गर्छौँ। हाम्रो यहाँ बोलाउने, धतुराउने, काम्ने, छोप्ने र देवी देवता उतार्नु पनि तिनीहरू सबै हामीले काम गर्छौँ। यहाँ गरेको त धेरै भएको छैन, हामीले घरबाट मैले घरबाट गरिरहेको हो। घरबाट गरेपछि अब घरबाट गर्दाखेरि घरै मात्र अलिकति भयो, अलिकति बाहिर निस्क्यौँ भनेर हामी यहाँ बाहिर गरेको, आफ्नो इच्छाले दिने हो, जति दिनुहुन्छ हामीले हात थाप्छौँ, त्यो हिसाबले काम गरिरहेछौँ। मलाई चाहिँ कालिन्चोक भगवती हो, खास मेरो कालिन्चोक भगवती हो, पछि सुन झाक्री हो। कालिन्चोक भगवतीबाट चाहिँ मैले यो जीवन पाएको हो र अनि त्यसमा सुन झाक्री साथसाथ चलाएर मैले कालिन्चोक भगवतीलाई शिरमा राखेर सुन झाक्रीलाई राखेर मैले सुन झाक्री चाहिँ यसरी चलाएर आइरहेको छु। र मेरो जीवनदाता भन्ने नै सुन झाक्री र कालिन्चोक भगवती। यहाँ हाम्रो झैझगडा मिलाइदिने र काम्ने, छोप्ने, धतुरा र बोलाउनेहरू धेरै आउनुहुन्छ र त्यसमा साथसाथै जस्तै अब हाम्रो चाहिँ प्रेसरबाट भएको, पेरालाइस भएको पनि मान्छेहरू आउनुहुन्छ, कोही पनि भएको छैन। उहाँहरूलाई हाम्रो सबैलाई खुसी पारेर उहाँहरूको उपचार विधि सबै हामीले उपचार गरिदिएर पठाएको छौँ। अहिलेसम्म नहुने भने कसैलाई भएकै छैन। हामीले यहाँ आएका जति पनि भक्तजनहरूलाई चाहिँ, जति पनि हाम्रा सबै दाजुभाइ दिदीबहिनी भएका उहाँहरूलाई हामीले एकदम राम्रोसित उपचार गरेर पठाइदिरहेको छौँ। डक्टरहरूलाई च्यालेन्ज गर्न खोजेको नै होइन। जब डक्टरहरूबाट नहुने कुराहरू जस्तै अब छोप्ने काम्नेहरू डक्टरबाट हुँदैन, उहाँहरूलाई हामीले गर्छौँ। जस्तै अब बुढाबुढी, अब फेरि हामी न्यायाधीश पनि होइन, फेरि बुढाबुढीको सम्बन्ध चाहिँ मिलाउने भनेर न्यायाधीश पनि होइन। त्यो कारणले चाहिँ हामीले बुढाबुढी झैझगडा जस्तो सम्बन्ध चाहिँ नटुटौँ, हाम्रो तान्त्रिक विधिबाट चाहिँ हामीले गर्छौँ। हामी कसैलाई च्यालेन्ज दिएर त्यो काम हजुर हामीले तान्त्रिक विधिबाट हाम्रो बाउबाजे पुर्खादेखि आएको ज्ञान गुठी खेलेर चाहिँ हामीले उहाँहरूको चाहिँ विश्व पार्छौँ।
गर्नुपर्ने विधि गर्नुहुन्छ तपाईँहरूबाट, होइन?
उहाँको बिहेभ चाहिँ राम्रो देखेँ मैले चाहिँ, किनभने उहाँले चाहिँ गर्नुभएको कुराहरू, गर्नुभएको व्यवहारहरू चाहिँ राम्रो देखिएछ। त्यही त हो नि, मेडिसिनहरू बढी युज गराउँछन् होइन। उहाँले चाहिँ आफ्नो तान्त्रिक विधिबाट चाहिँ मेडिसिन गर्नुहुन्छ।
एकदम झैझगडा हुने, उहाँहरूको डिभोर्स हुनेसम्म पुग्ने र छुट्टीसम्म हुनेलाई उहाँहरूलाई चाहिँ हामीले घरको बुढाबुढीको झैझगडा मिलाउने काम हामीले गर्छौँ मोहनीको कामबाट। र अरू भनेको हाम्रो यहाँ बोलाउने, धतुराउने, काम्ने, छोप्ने र देवी देवता उतार्नु पनि तिनीहरू सबै हामीले काम गर्छौँ।
कति समय भयो तपाईँले जुन यो तान्त्रिक विधिबाट उपचार गर्न थाल्नु भएको? के छ अब धेरै छन् अहिले धामी झाँक्रीहरू, धेरैले अब ठग्यो, यस्तो गर्यो उस्तो गर्यो भन्ने पनि सुन्नमा आउँछ।
अब यस्तो छ, हामीले यहाँ गरेको त धेरै भएको छैन, हामीले घरबाट मैले घरबाट गरिरहेको हो। घरबाट गरेपछि अब घरबाट गर्दाखेरि घरै मात्र अलिकति भयो, अलिकति बाहिर निस्क्यौँ भनेर हामी यहाँ बाहिर गरेको। यहाँ आउनुभएको हाम्रो भक्तजनहरूलाई सबैलाई हामीले खुसी बनाएको छौँ। अब ठग्ने भनेको हामीले अहिलेसम्म कसैलाई यति पैसा ले उति ले भनेर कहिले पनि भनेको छैनौँ। आफ्नो इच्छाले दिने हो, जति दिनुहुन्छ हामीले हात थाप्छौँ, त्यो हिसाबले काम गरिरहेछौँ।
भनेपछि अब के छ, जति पनि अब बिरामीहरू आउनु भएको छ तपाईँकोमा आइसकेपछि निको भएरै भनौँ न, ठिक भएरै जानुभएको छ।
हजुर, अहिलेसम्म जति पनि आउनुभएको हाम्रो सबैजना चाहिँ विश्व भएर जानुभएको छ उहाँ, त्यही भएर।
बरु के छ अनि बच्चा नहुने निसन्तान दम्पतिहरूको लागि पनि के छ, सन्तान हुने भनेर भन्नुभएको थियो।
अब यस्तो छ, बच्चा नहुने जस्तै अब छोरी मान्छे डक्टरबाट चाहिँ बच्चा नहुने सम्भावना छैन भनेपछि हामीले तान्त्रिक विधिबाट हामीले जडीबुटी र तान्त्रिक विधिबाट हामीले औषधि उपचार गरेर चाहिँ उहाँहरूलाई अहिलेसम्म हामीले गराइरहेछौँ। यहाँ धेरै हाम्रो डक्टरहरूकै श्रीमतीहरूलाई, ठुल्ठुलो मान्छेको श्रीमतीहरूलाई पनि हामीले गराएको छौँ। नाम भन्नु मिल्दैन हामीले, किनभने उहाँहरू ठुल्ठुलो नाम चलेको मान्छेहरूलाई हामीले त्यसरी नाम भन्नु मिल्दैन। हामीले धेरैजनालाई गर्दैछौँ निसन्तानको।
भनेपछि के छ तपाईँ चाहिँ अब यो सुन झाक्री चाहिँ कसरी हुनुभयो? धेरैको अब त्यो जिज्ञासा हुनसक्छ।
अब यो सुन झाक्री कसरी भएँ भन्दाखेरि अब पहिला नि मैले भन्दै आएको छु मिडियामा, म चाहिँ एकचोटि बिरामी भएर चाहिँ मरेर बाहिर निकालेको मान्छे। त्यति बेला चाहिँ मलाई चाहिँ कालिन्चोक भगवती हो, खास मेरो कालिन्चोक भगवती हो, पछि सुन झाक्री हो। कालिन्चोक भगवतीबाट चाहिँ मैले यो जीवन पाएको हो र अनि त्यसमा सुन झाक्री साथसाथ चलाएर मैले कालिन्चोक भगवतीलाई शिरमा राखेर सुन झाक्रीलाई राखेर मैले सुन झाक्री चाहिँ यसरी चलाएर आइरहेको छु। र मेरो जीवनदाता भन्ने नै सुन झाक्री र कालिन्चोक भगवती नै हो भवन।
अनि के छ तपाईँको उपचार विधि चाहिँ के कसरी हुन्छ?
उपचार विधि हाम्रो सबै तान्त्रिक विधिबाट हुन्छ।
र हाम्रो जति पनि मोहनीको काम यताउति सबै तान्त्रिक विधिबाट नै हुन्छ।
भनेपछि के छ अब ढ्याङ्ग्रो ठोकेरै हुन्छ कि के हुन्छ? अब कुन भगवान्लाई चाहिँ तपाईँले जुन साथमा लिएर उपचार गर्नुहुन्छ?
अब यस्तो छ, भगवान्लाई त भगवान् सबैकै एउटै हुन्, शिव र पार्वती सबै भगवान् हुन्। उहाँहरूको साँची लिएर आफ्नो सुन झाक्री कालिन्चोक भगवती त्यो गरेर हामीले चलाएर चाहिँ ढ्याङ्ग्रो ठोकेर, ढ्याङ्ग्रै ठोक्नुपर्छ भन्ने छैन, हाम्रो तान्त्रिक विधिबाट चाहिँ हामीले गर्छौँ।
तपाईँको आश्रममा चाहिँ कस्ता कस्ता बिरामीहरू आइराख्नु भएको छ अहिले पछिल्लो समय?
अब हाम्रो आश्रममा भनेको त बुढाबुढीकै धेरै आउनुहुन्छ, उहाँहरू बुढाबुढी अब ठुल्ठुला भइसकेका हुन्छन्, उहाँले डिभोर्स गर्नेसम्म पुगिसकेका हुन्छ, उहाँहरूको हामीले मिलाइदिन्छौँ। यहाँ हाम्रो झैझगडा मिलाइदिने र काम्ने छोप्ने धतुरा र बोलाउनेहरू धेरै आउनुहुन्छ। र त्यसमा साथसाथै जस्तै अब हाम्रो चाहिँ प्रेसरबाट भएको प्यारालाइस भएको पनि मान्छेहरू आउनुहुन्छ, उहाँहरूलाई नै हामीले ग्यारेन्टी दिएर काम गर्छौँ।
ए, प्रेसर भएर जुन गाह्रो अवस्थामा परिसकेपछि के छ तपाईँले उपचार गर्नुहुन्छ?
हजुर, प्रेसर भएर चाहिँ आउनु भएको प्यारालाइसको चाहिँ हामीले उपचार गरिरहेको छौँ अहिलेसम्म चाहिँ भइरहेको पनि छ।
ए,
त्यो
अनि के छ यो आश्रममा चाहिँ कसरी आउन सकिन्छ गुरु?
अब आश्रममा चाहिँ यस्तो छ, हाम्रो लोकेसन चाहिँ ठ्याक्कै कलङ्की चोकबाट चाहिँ भित्र छिर्दाखेरि जुत्ता गोदाम छ, जुत्ता गोदामकै नजिकै त्यहाँ मोहनीको महाराजा या सुन झाक्री भनेपछि जसले पनि बताइदिन्छ, हाम्रो कन्ट्याक्ट नम्बर त्यही हुन्छ। हजुर, त्यही हेरेर आउनु सक्नुहुन्छ लोकेसनमा चाहिँ।
है, भनेपछि के छ अहिले देशको अवस्थालाई चाहिँ कसरी निहाल्नु भएको छ? एउटा तपाईँ झाँक्री हुनुहुन्छ होइन, के छ अब शान्ति ल्याउने पहलमै हुनुहुन्छ होला तपाईँ पनि।
हजुर, अब यस्तो छ, देशको विषय भनेर हामी राजनीतिक पार्टी पनि होइनौँ, राजनीति ऊ पनि होइनौँ, हामीले राजनीति गर्न नै आउँदैन। हामीले जे जानेको हो त्यही कुरा मात्र गर्ने हो। त्यो भएको कारणले हामीलाई यो राजनीतितिर हामीलाई त्यति ऊ छैन।
अनि के छ अब यहाँ आइसकेपछि चाहिँ जे होस् अब ढुक्क भएर आउँदा भयो होइन। अब बिरामी जे जस्तोसुकै रोगको बिरामीको पनि तपाईँहरूले उपचार गर्नुहुन्छ। यदि के छ अब कहीँ कतै नहुने त्यस्तो चाहिँ हुन्छ हुँदैन?
होइन, अहिलेसम्म चाहिँ यस्तो छ, नहुने भने कोही पनि भएको छैन। उहाँहरूलाई हामीले सबैलाई खुसी पारेर उहाँहरूको उपचार विधि सबै हामीले उपचार गरिदिएर पठाएको छौँ। अहिलेसम्म नहुने भने कसैलाई भएकै छैन। हामीले यहाँ आएका जति पनि भक्तजनहरूलाई चाहिँ, जति पनि हाम्रा सबै दाजुभाइ दिदीबहिनी भएका उहाँहरूलाई हामीले एकदम राम्रोसित उपचार गरेर पठाइदिरहेको छौँ।
जे होस् भक्तजनहरू तपाईँबाट खुसी हुनुहुन्छ होइन।
हजुर हजुर, एकदम खुसी छन् त्यो भएर।
अब कहीँ कतै अब कतिपयले त अब नराम्रो पनि भन्ने गर्दछन्, अनेक टिप्का टिप्पणी गर्छन्, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
अब यस्तो हो, अब उहाँहरूलाई भन्ने मान्छेले भन्दै गर्छन्, त्यो भनेको चाहिँ आफूलाई नपरेर उहाँहरूलाई नपरेको कारणले चाहिँ भन्ने हो। जब पर्छ नि अनि उहाँहरू नै यही सुनजागिरबाट आउनुपर्ने हुन्छ, ल न गुरु यस्तो गरिदिएर भनेर। जति पनि हाम्रा पीडितहरू उहाँहरूलाई चाहिँ यहाँ आएर हामीले उपचार, जस्तै अब नहुने मान्छेलाई चाहिँ अब केही भएको छैन के विश्वास गर्नु भन्ने हुन्छ, त्यही हो।
अनि त्यसो भने यो करोडौँको हस्पिटल किन खोल्न पर्यो, करोडौँ लाखौँ खर्च गरेर चाहिँ किन डक्टर पढ्नु पर्यो, झाँक्रीले हुने काम भए भनेर नि धेरैले भन्छन् क्या।
अब यस्तो छ, हामीले डक्टरहरूलाई च्यालेन्ज गर्न खोजेको नै होइन। जब डक्टरहरूबाट नहुने कुराहरू जस्तै अब छोप्ने काम्नेहरू डक्टरबाट हुँदैन, उहाँहरूलाई हामीले गर्छौँ। जस्तै अब बुढाबुढी, अब फेरि हामी न्यायाधीश पनि होइन, फेरि बुढाबुढीको सम्बन्ध चाहिँ मिलाउने भनेर न्यायाधीश पनि होइन। त्यो कारणले चाहिँ हामीले बुढाबुढी झैझगडा जस्तो सम्बन्ध चाहिँ नटुटौँ, हाम्रो तान्त्रिक विधिबाट चाहिँ हामीले गर्छौँ। हामी कसैलाई च्यालेन्ज दिएर त्यो काम, हजुर, हामीले तान्त्रिक विधिबाट हाम्रो बाउबाजे पुर्खादेखि आएको ज्ञान गुठी खेलेर चाहिँ हामीले उहाँहरूको चाहिँ विश्व पार्छौँ।
गर्नुपर्ने विधि गर्नुहुन्छ तपाईँहरूबाट होइन। अनि के छ निसन्तान दम्पतिहरू कति जतिको चाहिँ तपाईँले सन्तान प्राप्त गराइसक्नु भएको छ?
अब निसन्तानको चाहिँ यस्तो छ, अब कति जति भनेर भन्ने साध्य छैन। अब जस्तै अब हामीले चाहिँ त्यति निसन्तान भयो भनेर गर्दैनौँ, डक्टर रिपोर्ट ल्याएर डक्टर रिपोर्टबाट नभएपछि मात्र हामीले यहाँ काम सुरु गर्ने हो। ल मेरो भएन भनेर त्यो हिसाबले हामीले गर्दैनौँ। हामीले अब ठुल्ठुला डक्टरकै अब श्रीमतीहरू पनि गरेका छौँ, धेरै अब ठुल्ठुलो मान्छेकै काम गरिदिएका छौँ। अब भन्नु मिल्दैन हामीले यसरी उहाँहरूलाई हामीले महिनाको 8-10 जना 8-10 जनाले हामीले त्यो चाहिँ काम गरिदिइरहेको छौँ।
भनेपछि 10औँ वर्ष 15औँ वर्षदेखिबाट तेरो बच्चा हुँदैन भनेर डक्टरले भन्यो भने पनि तपाईँहरूले चाहिँ जुन सन्तान प्राप्तको लागि प्रयासरत हुन्छ जुन तान्त्रिक विधिबाट।
उहाँहरूले त्यो भनेर हामीलाई रिपोर्ट उहाँले त्यसरी पठाउनु भयो भने हामीले 100% गरेर चाहिँ हामीले निसन्तानलाई चाहिँ उहाँहरूलाई चाहिँ हामीले गरिदिन्छौँ।
भनेपछि अहिलेसम्म अब निसन्तान दम्पतिले सन्तान पाएर खुसी भएका त्यो चेहराहरू छन्।
छन्। अब तपाईँहरूलाई चाहियो भने त्यस्तै अब म यहाँ देखाइदिन पनि सक्छु, बोलाइदिन पनि सक्छु, उहाँहरूलाई सोद्धा नि हुन्छ। अब त्यही भएको कारणले अब
हुन्छ गुरु, अब हामीले के कुराकानी गरिहाल्यौँ, ठिक छ। अब राम्रोसँग यसरी नै जुन बिरामीलाई हेर्दै जानु होला, उपचार गर्दै जानु होला। के भन्नुहुन्छ?
हुन्छ, हस्। अब हामीले अहिलेसम्म आएका सबैलाई गर्दैछौँ। हुन्छ, अरू के छ?
भयो, पुग्यो।
पुग्यो होला, पुग्यो।